अस्तित्वको ताजा खबरमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको प्रमुख खबरबाट। बन्दका कारण आंशिक रूपमा शैक्षिक क्षेत्र र यातायात क्षेत्र प्रभावित। बेपत्ता पारेका व्यक्तिको छानबिन। खगराज अधिकारीले शान्ति प्रक्रिया टुङ्गाउन सरकारले ल्याएको विधेयकमाथि एमालेको गम्भीर आपत्ति। माधव कुमार नेपालले आगामी निर्वाचनमा आफ्नै चुनाव चिन्हका साथ निर्वाचनमा जाने निर्णय। उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने सरकारको निर्णय। अब सुरु गरौँ ताजा खबर। नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपाले आह्वान गरेको बन्दका कारण आंशिक रूपमा शैक्षिक क्षेत्र र यातायात क्षेत्र प्रभावित भएको छ। बन्द आह्वानका कारण अधिकांश शैक्षिक क्षेत्र बन्द भए पनि काठमाडौँमा भने यातायात पूर्ण रूपमा सञ्चालनमा आएका छन्। बन्दकर्ताले काठमाडौँमा बिहानै केही स्थानमा सार्वजनिक यातायात सञ्चालनमा अवरोध सिर्जना गर्न खोजे पनि बाक्लो मात्रामा प्रहरी तैनात गरिएको थियो। सो क्रममा केही बन्दकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। बन्दका कारण उपत्यका बाहिरका केही स्थानमा पूर्ण तथा आंशिक प्रभाव परेको छ। बेपत्ता पारेका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोगको तेस्रो संशोधन विधेयक 2079 प्रतिनिधि सभामा प्रस्तुत गरिएको छ। मंगलबार बसेको काठमाडौँमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले उक्त विधेयक प्रस्तुत गर्नुभएको हो। विधेयक प्रस्तुत गर्दै कानून मन्त्री कोइरालाले माओवादीको सशस्त्र द्वन्द्वका कारण क्रमशः मारिएका परिवार र घाइतेलाई राहत प्रदान गर्न साथै समाजमा मेलमिलाप कायम गर्न ल्याएको विधेयकलाई सरकारले अघि बढाउन लागेको जानकारी दिनुभयो। द्वन्द्व पीडितलाई प्राथमिकतामा राखेर कानून बनाउन विभिन्न सुझावहरू प्राप्त भएकाले आवश्यक सुझावहरूलाई समावेश गरेर सम्बोधन गर्न विधेयक तयार गरेको उहाँको भनाइ छ। उहाँले संक्रमणकालीन न्यायलाई तात्कालिक निष्कर्षमा पुर्याउनका लागि विधेयकलाई सदनमा पेश गरिएको बताउनुभयो। त्यसपछि उक्त प्रस्ताव प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रेम सवालले गर्नुभएको विरोधको सूचनालाई बैठकले बहुमतले अस्वीकार गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक भाद्र 13 गते बोलाएको छ। नेकपा एमालेका नेता खगराज अधिकारीले शान्ति प्रक्रिया टुङ्गाउन सरकारले ल्याएको विधेयकमाथि एमालेको गम्भीर आपत्ति रहेको बताउनु भएको छ। मंगलबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै अधिकारीले पीडितहरूको पीडामाथि थप पीडा थप्ने गरी सरकारले टीआरसी सम्बन्धी विधेयक ल्याएको भन्दै यसमा आफूहरूको असहमति रहेको बताउनु भएको हो। उहाँले द्वन्द्वकालीन अवस्थामा गिरफ्तार गरेपछि बलात्कार गर्ने, हत्या गर्ने, हतियारको प्रयोग गर्ने कुरा दुवै पक्षबाट भएकाले यसमा कसैलाई छुट दिन नहुने समेत बताउनुभयो। द्वन्द्वरत दुवै पक्षले मानव अधिकारको गम्भीर उल्लङ्घन गरेका कुराहरू र विशेष अदालत बनाएर 6 महिनाभित्र महान्यायाधीश वक्ताले सक्ने जस्ता कुराले पीडितहरूलाई थप पीडा दिने देखिएको उहाँले बताउनुभयो। उहाँले सर्वोच्च अदालतको निर्णय अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी प्रतिबद्धताहरूलाई ख्याल राख्नुपर्ने समेत बताउनुभयो। त्यस्तै काङ्ग्रेस सांसद डिला सङ्ग्रौलाले शान्ति प्रक्रियाका विषयमा कसैले आपत्ति जनाउनु नपर्ने बताउनुभयो। व्यवस्था पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोगको तेस्रो संशोधन विधेयकका बारेमा दलहरूले आफ्नो संसद राख्न सक्ने उहाँको भनाइ छ। द्वन्द्व पीडितहरू घरना बसेको मानव अधिकार आयोगले पनि छिटो टुङ्गाउन भनिरहेको अवस्थामा यसलाई छिटो पारित गर्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै माओवादी केन्द्रीय सचेतक रेखा शर्माले द्वन्द्वकालीन विषय राज्यको विषय भएकाले छिट्टै समयलाई टुङ्गोमा पुर्याउनु पर्ने धारणा राख्नुभयो। द्वन्द्वकालीन मुद्दा समयमा नै नटुङ्गाउँदा शान्ति प्रक्रिया नै टुङ्गोमा पुग्न सकेन भन्न सन्देशलाई अब अन्त्य गर्नुपर्ने बेला आएको उहाँको भनाइ छ। उहाँले विधेयक सकारात्मक रहेकाले असहमत हुन पनि कुनै कारण नरहेको जिकिर गर्नुभयो। यसअघि मंगलबार नै बसेको प्रतिनिधि सभा बैठकमा सरकारले व्यवस्था पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनमा आफ्नै चुनाव चिन्हका साथ चुनावमा जाने बताउनु भएको छ। मंगलबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले माओवादी केन्द्रसँग कसरी मिलेर जान सकिन्छ भन्ने विषयमा प्रारम्भिक चरणको कुराकानी भएको भन्दै आगामी निर्वाचनमा भने आफ्नै चुनाव चिन्हमा लड्ने बताउनु भएको हो। पाँच दलीय गठबन्धनलाई आधार मानेर निर्वाचनको तयारी गर्ने उहाँको।
भनाइ छ। उहाँले माओवादी केन्द्रसँग चुनाव अघि एकताको सम्भव नरहेको र त्यसपछि एकतालाई अघि बढाउन एकता संयोग समिति बनाउने तयारी भइरहेको जानकारी दिनुभयो। त्यस्तै माओवादी केन्द्रका उपमहासचिव वर्षा मान पुनले माओवादी र एकीकृत समाजवादीसँग विचार रणनीतिक कार्यदिशामा पनि एकता रूपान्तर रहेकाले फेरि पनि वाम शक्तिहरू एक ठाउँमा आउनु पनि भएकाले एउटै घोषणा पत्रमा चुनाव लड्ने तयारीमा रहेको बताउनुभयो। उहाँले अहिले चुनावी तालमेल गर्ने दलहरूबीच भने साझा कार्यक्रममा समान धारणा बनाएर जनता माझ जाने बताउनुभयो। उहाँले साझा कार्यक्रममा गठबन्धनले जनताका लागि गर्ने कामहरूको प्रतिबन्ध हुने जानकारी दिनुभयो। सरकारले उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनका सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले पूर्व मुख्यमन्त्री लीलामणि पौडेलको संयोजकत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने निर्णय भएको बताउनु भएको छ। देशको आर्थिक अवस्था र खर्चको वहन गर्न सक्ने क्षमता समेतका आधारमा राष्ट्रसेवक, कर्मचारी र श्रमिकहरूको न्यूनतम तलब भत्ता, पारिश्रमिक एवं सुविधा पुनः अवलोकन गरी सरकारलाई सिफारिस गर्न आयोगको गठन गरिएको उहाँले बताउनु भएको छ। बैठकले विमानस्थलमा मात्रै ट्रान्जिट हुने बाहेक विदेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुकमा जान प्रस्थान अनुमति नदिने यस अघिल्लो निर्णय खारेज गर्ने निर्णय गरेको छ भने बालाजु त्रिशुली सडक खण्डको मुटकु 3 पिप्ले 5.5 किलोमिटरको सडक निर्माण कार्य तत्काल अगाडि बढाउन विशेष परिस्थितिमा बोलपत्र आवरण गरी खरिद क्रियाकलापमा लैजान सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय भएको प्रवक्ता कार्कीले बताउनुभयो। त्यस्तै बैठकले फौजदारी कसुर दोस्रो संशोधन नियमावली स्वीकृत गर्ने, विद्युतीय सुशासन आयोगको आदेश स्वीकृति गर्ने र विदेश स्थित नेपाली नियोगको आर्थिक कार्यविधि स्वीकृत गर्ने निर्णय भएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले सहसचिव नारायण प्रसाद शर्मा दुवाडीलाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बटुवा गरी पदस्थापना गर्ने निर्णय गरेको छ। हस् त आजका लागि यति नै। फेरि ताजा ताजा खबर लिएर आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।